भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन नेपालको पछिल्लो समयको सबैभन्दा ठूलो र संवेदनशील घटना बनेको छ। आन्दोलनमा 76 जनाको ज्यान गएको, धेरै घाइते भएको र भौतिक संरचनामा क्षति पुगेको भनिन्छ। यति ठूलो घटनापछि सरकार र मानवाधिकार आयोग दुवैले छानबिन समिति तथा आयोग गठन गरे। तर अहिले यी आयोगका प्रतिवेदन वास्तवमै न्यायका लागि आउने हुन् या विगत झैँ दराजमै थन्किएर बस्ने हुन् भन्ने प्रश्न उठेको छ। मानवाधिकार आयोगले आन्दोलनको दिनमै डाक्टर लिली थापाको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। आयोगले प्रारम्भिक अनुगमनमै अत्याधिक बल प्रयोग भएको, निर्दोष युवाको ज्यान गएको र संविधानले दिएको मौलिक हक उल्लङ्घन भएको निष्कर्ष निकालेको थियो। आयोगले एक महिना अघि बयान सङ्कलन सकिए पनि प्रतिवेदनलाई अन्तिम रूप दिन समय लागेको जनाएको छ। अब एक साताभित्र प्रतिवेदन बुझाउने भनिएको छ। छानबिन समितिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सुरक्षा निकायका प्रमुख, काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाह लगायतसँग बयान लिएको छ। तल्लो तहदेखि उच्च तहसम्मका अधिकारीहरूसँग सोधपुछ भएको छ। यसले आयोगले गम्भीर रूपमा अनुसन्धान गरिरहेको सन्देश दिन्छ, तर प्रतिवेदन आउँदा त्यसले दोषी पहिचान र कारवाही सिफारिस गर्छ कि गर्दैन भन्ने चासो अझै बाँकी छ। सरकारले गठन गरेको उच्चस्तरीय छानबिन आयोग भने अझै आलोचनामा छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको आयोगले प्रतिवेदन लेखन पूरा गर्न सकेको छैन। 3 महिनामा सकिनुपर्ने काम पटक पटक म्याद थपिँदा पनि अन्तिम निष्कर्षमा पुग्न नसक्नुले आयोगको कार्यक्षमतामाथि प्रश्न उठाएको छ। अहिले तेस्रो पटक 25 दिन म्याद थपिएको छ। यस्तो ढिलाइलाई लिएर राजनैतिक नेताहरूले असन्तुष्टि जनाएका छन्। विगतका उदाहरण हेर्दा पनि कतै प्रतिवेदन अलपत्र पर्ने त होइन भन्ने डर छ। 2046 पछिको जनआन्दोलनपछि बनेको मल्लिक आयोगले दोषी ठहर गरेका धेरै व्यक्ति पछि पनि उच्च पदमा पुगे। 2062-63को आन्दोलनपछि बनेको रायमाझी आयोगको प्रतिवेदन पनि कार्यान्वयन भएन। दोषी भनिएका धेरैलाई राज्यले पछि जिम्मेवारी नै दियो। यी दृष्टान्तले आयोगहरू न्याय दिन भन्दा पनि घटना सामसुम पार्ने माध्यम बन्ने गरेको आरोप बलियो बनाउँछन्। जेनजी आन्दोलनको छानबिन आयोगलाई कानुनी रूपमा व्यापक अधिकार दिएको छ। यसले प्रमाण माग्न, कागजात झिकाउन, खानतलासी गर्न र कारवाही सिफारिस गर्न सक्छ। आवश्यक परे पासपोर्ट रोका वा पक्राउसम्मको अधिकार ऐनले दिएको छ। तर व्यवहारमा आयोगहरूले यस्तो कडा कदम चाल्ने अभ्यास अहिलेसम्म देखिएको छैन। यही कारण आयोगहरू केवल औपचारिक प्रक्रिया जस्तो बन्ने डर छ। यस्ता घटनामा पीडित परिवार र समाजले छिटो न्याय खोज्छ, तर म्याद थपिँदै जाने, प्रतिवेदन ढिला हुने र कार्यान्वयन नहुने अवस्था रहिरहे न्यायप्रति विश्वास घट्छ। जेनजी आन्दोलन नयाँ पुस्ताको आवाजको प्रतीक बनेको छ। यदि यो घटनामा पनि दोषी उम्किए भने राज्यप्रतिको भरोसा अझ कमजोर हुने सम्भावना छ। अब आयोगहरूका लागि सबैभन्दा ठूलो चुनौती प्रतिवेदन बुझाउनु मात्र होइन, त्यसलाई कार्यान्वयन गराउनु हो। दोषीमाथि कारवाही, पीडितलाई राहत र भविष्यमा यस्ता घटना नदोहोरिने स्पष्ट योजना आउनुपर्छ। नभए जेनजी आन्दोलनको छानबिन आयोग पनि विगतका आयोग झैँ बेवारिसे प्रतिवेदनको सूचीमा थपिने जोखिम छ।